ल आज चाहिँ हामी यो तमोर करिडोरको बाटो यता यो हाङ्समोरङ हुँदै यासोक निस्केर हामी चाहिँ आज फाक्तेप युमा चैचिते खर्बलेले बनाउनु भएको युमा बस्नुहुने खाटसम्म चाहिँ हामी जाँदैछौँ है। धेरै।
यो तमोरको गर्तीको बाटो है, यो गर्ती नै गर्ती। यो तमोरको गर्तीको बाटोको स्ट्यान्डर्ड चाहिँ समुद्री सतहको उचाइदेखि 311 मिटरदेखि तल झर्नु नहुने रहेछ। त्यही भएर यो ठाउँ यो अलिकति कोही ठाउँ अलिक गर्तीकै बाटो भए पनि कोशी हाई ड्यामको निर्माणको त्यो संरचनालाई मध्यनजर गरेर 311 मिटरको समुद्री सतहदेखि 311 मिटरको हाइट लेभललाई केन्द्रित गरेर बनाइएको यो कोशी तमोर कोशी करिडोरको बाटो हो। यो बाटोबाट छिटो बलाङ खोला हुँदै माथि तिर्तला भन्ज्याङ हुँदै तिब्बतको बजारसम्म व्यापारिक मार्गको रूपमा यो नेपाल सरकारको बहुआयामी योजना अन्तर्गत यो सडकको कार्य हो र यसमा अहिले द्रुत गतिमा काम भइरहेको छ। यहाँ हामी देखिरहेको छौँ, यो एकदम छिटो तरिकाले काम भइरहेको छ। यो सदमटार होइन, उता युमा थाकेलुङ डाँडा। तमोर साह्रो फिजिएको ठाउँ, यो मान्छे वारिपारी गर्न सक्ने हिँडेरै यो ठाउँबाट चाहिँ तमोरमा अरू बिरलै भेटिन्छ, अरू अलिक माथि माथि मात्र। म हिँड्नु भने चाहिँ हिँड्छु। ओके, भइरहेछ। यो बाटो चाहिँ बोधे निस्किने होइन, यो सदमटारको बाटो। अब त्यो त बिगारी बनायो, समय दिन्छ कि यो त वाटर बेन्डिङ गरेको रहेछ नि त यहाँ त, एक चरण वाटर बेन्डिङ गरेको रहेछ। यो हाङ्समोरङ
त आएछ।
यहाँ पनि वाटर बेन्डिङ हान्नु पर्थ्यो। यता चाहिँ रोलरले पेल्नुभन्दा अगाडि जमिनको धरातलले नै जित्यो जस्तो छ यो चाहिँ। यता वाटर बेन्डिङ गर्दै रहेछ त पुरा।
यो पुल चाहिँ कुन पुल हो?
यो झर्लङ्गे पुल हो। यो पछिल्लो समय जस्तै धेरै भएको छ, यो 1.5 वर्ष जस्तो होला राखेको, नयाँ हो। यो पारी चाहिँ उयो हो नि त, छत्तर गाउँपालिका तेह्रथुम, यता चाहिँ धनकुटै हो।
पहिला।
मारेको युमाले चाहिँ छलकपट गरेर उनीहरूलाई पल्लो देखाइदिएको ठाउँ है।
यता ग्रामीण सडक उकालो गएको छ। यो हाकपारा घाटको यहाँ ठाउँ स्थानबाट अब यहाँ यो कोशी तमर कोशी करिडोर यसरी यो हाकपारा घाट, यो सावासेरा खोला। कुमाई गाउँपालिकाबाट तालिम लिएर अनि तपाईँहरूलाई वितरण गरेर तपाईँहरूले लिएर आउनुभएको। अब आफै सिलाउने, अब एक घर घरमा राख्ने कि मेसिन अनि एकै ठाउँमा राखेर व्यापार व्यवसाय गर्ने?
के
ए घर घरमै राख्ने?
तपाईँहरूको नाम चाहिँ नि के के पर्यो नि? शुभ नाम? ए कान्छी माइली सेठी।
ल ल,
के थरियो तपाईँहरू? ए मगर। ल ल, राम्रो गर्नुहोस् है।
यो कति नम्बर वार्ड पर्छ? हजुर, 1 नम्बर। अब यहाँदेखि हामी यासोक बजार कति समय लाग्छ?
ए धेरै बेर लाग्दैन, 20 मिनट जति।
20 मिनट जति लाग्छ। यो गाउँलाई चाहिँ के गाउँ भन्छ?
यो सिमले भन्छ।
सिमले। सिमलेमा चाहिँ मगरहरू हुनुहुन्छ धेरै जस्तो।
मगर यसो छौँ,
लिम्बूहरू चाहिँ यहाँ छैनन्।
लिम्बूहरू छैन, राईहरू अलिक पर छन्।
मगर राईहरू अलिक पर, अनि त्यसपछि लिम्बूहरू।
लिम्बू गाउँ
ए
तपाईँहरूको पुर्खौली चाहिँ कहाँ नि पहिला?
पुर्खौली यो त उता पश्चिम होला नि,
पश्चिम कुन ठाउँ थाहा छ तपाईँहरूको?
छैन।
थाहा छैन?
कति पुस्तामा आउनुभयो यहाँ?
अहिले तपाईँहरू कति पुस्ता चल्नु?
लु थाहा भएन हो, हाम्रो बाबु बाजेलाई पनि थाहा होला होइन।
थाहा भएन। यो कुन ठाउँ पर्छ?
खाल्डे।
खाल्टे। कति नम्बर वार्ड?
यो 1 नम्बर।
1 नम्बर। टिकामाया खत्री। आज पाउनुभयो मिसिन?
पाइयो।
कति दिनको तालिम पश्चात
यो हाम्रो 3 महिना।
लाउनु भएको?
सिलाएरै लाएका।
आफैले सिलाएर लाउनु भएको? के तालिम अरे यो तपाईँहरूको?
सिलाइ कटाई लघु उद्यम विकास गरिबी निवारणका लागि सिलाइ कटाई।
सिलाइ कटाइ।
सिलाइ कटाई मलाई
यो गाउँपालिका कि वार्डकोबाट आएको?
गाउँपालिका।
गाउँपालिकैबाट आएको कार्यक्रम। ए ल लु, तपाईँहरूलाई बधाई छ।
बाटो राम्रो छ।
त्यति नजिक छ कि?
अनि यहाँदेखि तपाईँ यासोक 5-10 मिनट लाग्ला र त्यहाँदेखि उता कति पनि छैन।
हामी अहिले यासोक बजार आइपुगेको छौँ। अहिले हामी यो गाउँपालिका वार्ड नम्बर 1 मै नै छौँ। अब यहाँदेखि दुईवटा बाटो छुटिन्छ। एउटा बाटोले यासोक बजार चोक जहाँ चाहिँ पद्मसुन्दर माननीय पद्मसुन्दर लाउतीको शालिग देखाउँछ भएको ठाउँ पुऱ्याउँछ भने अर्को चाहिँ यो पर बजारको तल्लो लाइन घुमाउँछ। हामी बजारपट्टि चोकपट्टि जाँदैछौँ।
लेब्रे साइड दाहिने साइड चाहिँ
अब यो यासोकको चोक बजार आइपुग्यो। यहाँनिर हाम्रो भूमन्त्री माननीय पद्मसुन्दर लाउतीज्यूको पूर्ण कदको शालिग रहेको छ। उता गाउँपालिकाको कार्यालय, यहाँ बजार अनि शालिग देखियो। अब त्यो शालिगको अगाडिपट्टि यो परिवारको खोर छ। यो परिवारको खोर पनि ऐतिहासिक उयो रहेको छ प्रस्तुति। यहाँ जति पनि माथि कुमायकमा कुसायकमा चढाएको जिउँदो छोडिएको परिवार चाहिँ यहाँ आएर बास बस्छन् भनेर भनिएको छ।
यो परेवाको चाहिँ के महत्त्व छ रे फेरि एकपल्ट प्रश्न दिनुहोस् त।
यो चाहिँ कुमायक कुसायकमा थानमा चढाएका परेवाहरू जसलाई चाहिँ भोग बलि गर्दैनन्, त्यतिकै नाममा उहाँहरूको नाममा ल्याएको हुन्छन्, जिउँदो छोडिदिन्छन्। अनि त्यो छोडेको चाहिँ यहाँ आएर बास बस्छन्, यहीँबाटै फैलिएको हो भन्ने छ जति पनि भएकोहरू यहाँ आउनेहरू।
ल हामी चाहिँ अब यासोकदेखि फाक्तेपतर्फ लाग्दैछौँ है। यहाँबाट चाहिँ हामी लगभग 3:30 बजे बाटो लागेका थियौँ। अब 1.5-2 घन्टामा हामी फाक्तेप 2 घन्टा जतिमा हामी पुग्छौँ है। हामी लगभग 3:30 बजे हिँडेको थियौँ, अब साँझ साँझमा पुग्छौँ होला फाक्तेप। तपाईँहरूलाई हामीले चाहिँ विशेष आज यो युमाको खाट हेर्नकै लागि भनेर चाहिँ देखाउन लागिरहेका छौँ। हामी पनि अवलोकन गर्न आएका छौँ। कृपया धेरै गरी हेरिदिनु होला र यदि मसँग जोडिनु भएको छैन, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी पनि दिनु होला र बेल आइकन पनि थिच्नु होला। यस्तै म भिडियोहरू लिएर आउनेछु। र अब हामी चाहिँ अघि बढ्छौँ है त। ल हेर्नुहोस् है, यो घर चाहिँ अलिक फरक किसिमको देख्न सकिन्छ है।
हो।
यो चाहिँ ओसाङ्गु भन्ने ठाउँको मौलिक घर रहेको छ है।
अनि यतिकै आइठाउँ अनि त्यो उता
लेख रहेछ।
यो कुन ठाउँ? ओसाङ्गु। कति कुन गाउँपालिका पर्छ? 6। अनि यहाँ यो देखेको के हो यो भाइ? हालमा यहाँ के छ? भ्यागुता।
पेदक हो कि पेदक खेमिङ थे हैन नि खेने मिङ थे पाते में त खेने मिङ थे ओ श्रद्धा म हेनी थर थे थर आखेने के निरुम ए
हो? कहाँनिर फाक्तेप?
हाक्ते बाती यो चुङजिया घटना के लुङखवा
अहिले तिमी त्यहीँ गएको कि यतै बस्छौ? कहाँ बस्छौ यहाँ?
ए
यहाँ माथि को बजारलाई के भन्छ? ओसाङ्गु बजार। ओसाङ्गुबाट कहाँ दुईवटा बाटो छुट्टिन्छ अरे हो?
माथि
ए तेर्सो होइन, उकालै लाग्नु। ल ल धन्यवाद।
थङमाङ बेगमै थङमाङ बेगमै।
हेर्नु न घर कस्तो है, यो के गरेको नि, यो बाटो मिलाउने ठाउँ त अलिकति भएको नि यो ठाउँ, तर बस्ती नै अलिक पातलो यहाँ देवी थान त्रिवेणी के छ।
के भेट्नु हो?
यो सबै सिङजाङ हो। यो हाम्रो मुन्धुमले कहिले सिङजाङ्गो भन्छ कि यो सबै सिङजाङ्गो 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 ढिसको यो त्यो फुल सिङजाङ्गो भुङ यामजाङ सिङजाङ बिरुवाहरू यो माथि ढिसको सबै सिङजाङ्गो सिङजाङ्गो रहेछ।
हो हो, सिङजाङको फुङ। यो सबै बिरुवाहरू रहेछ है। ल
यो
यता देखाइदिनुहोस् त।
सिङजाङ्गो सिङजाङ्गो फुङ यामजाङमा फुङ मुन्धुमले कहिलेको यो हाम्रो फुल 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 जगाउँदाखेरि यो अनिवार्य अनिवार्य चाहिन्छ कि यो
ल यो बोकौँ अब। अब त चढौँ।
हाम्रो भाषामा चाहिँ यसलाई तुङ्गुम
यो लोक्ता होइन, लोक्ता होइन र?
अर्गेली अर्गेली लोक्ता अर्कै हो, तर यसैबाट निकालेको छ लोक्ता। यहाँ तल फाक्तेप जाने बाटो यही हो।
कतापट्टि चौबारी साइड हो कि
होइन फाक्तेप हामी त्यो युमाको खाट भएको ठाउँ कहाँबाट जानुपर्ने छ
ए यहाँ परतिर, यहाँ परतिर देब्रे साइड त्यो मन्दिर होइन,
मन्दिर यही त्यो एउटा
यता राँके लाग्यो होइन, देब्रे बजारको देब्रेपट्टि लाग्नु पर्ने पल्ला चाहिँ भयो।
ए यो चाहिँ कुन बजार?
यो घुर्बिसे पञ्चमी, घुर्बिसे
घुर्बुसे पञ्चमी हो।
यही पो
पञ्चमी यही हो।
यो कुन गाउँपालिकामा पर्यो यता चाहिँ?
ए
यो दुइटै फाकफोकथुम र फाल्गुनन्द दुइटै बोर्डर एरियामा।
ए फाकफोक पनि पर्यो, बजार सीमा।
गुरुविषय यही पो
आदिमा अलि धेरै इलाम पर्छ अथवा फाकफोकथुम होइन, अलिक कम्ती 40% चाहिँ उतापट्टि पर्छ।
तिर खरबली
यहाँ अहिले हामी फाक्तेपमा, चुङजिवा फाक्तेपमा आइपुगेको छौँ।
चुङजिवा फाक्तेप
यो देखिरहेको झुप्प बस्ती घरमै चैजिते खलबलेको घर रहेको थियो। उनीहरूको ऐतिहासिक घर पनि छ, साथमा अहिले आधुनिकताले छाएको छुएको घरहरू पनि छ, साथमा मन्दिर चर्चहरू रहेको छ। यो चुङजिङवा फाक्तेप है।
चुङजिवा फाक्तेप चुङजिवा फाक्तेप
ल
पुस्ता थो भनेको
हामीभन्दा 11 पुस्ता आसपासमा थियो।
त्यही 11 पुस्ता थो भनेपछि 11 पुस्ता भनेपछि
तपाईँ अहिले कति पुस्ता?
म अहिले 15
15,
15 भनेपछि भनेको 15मा 11 माइनस 8 बोक्छ
15 11 भनेको त अब 22 3 पनि अझै पर छ।
4, 4 हो।
हो हजुर हजुर हजुर
चार पुस्ता भएको छ। 4 पुस्ता अलि भनेपछि 11 पुस्ताको भनेपछि
अनि ओ
250 250 300 वर्ष है।
त्यस्तो।
जैजिते खलबलेको घरहरू चाहिँ त्यसो भने यो
हजुर हजुर, पहिला यो यहाँ र यहाँ हो।
यहीँ थियो।
हजुर यहाँ चाहिँ अलिक अर्को थियो।
यो चाहिँ अलिक अल्गो घर थियो।
यसलाई चाहिँ अब 45 सालको भूकम्पले मसाइदियो।
तपाईँ चाहिँ चैजितेपट्टि कि खलबलेपट्टि?
जयजितको हो हामी।
जैजितको, यता चाहिँ खलबलेपट्टि।
होइन, त्यसो होइन, उहाँहरू एकै हुन्,
अनि दाजुभाइ त हो नि त, दाजुभाइको पनि त 11 पुस्ता अनि चाहिँ हाँगा छुट्टिन्छ नि त भन्नु खोजेको।
एकै हुन्, तर पछाडि उहाँहरू चाहिँ अब कोही लेक साइडमा कोही यता आउट साइडमा बसोबास गर्दै गर्दै गए। त्यसो गर्दाखेरि अब हाम्रो यहाँ पछाडि पछाडि यो नाम फेरिँदछ। हाम्रो बाजे कोही खलबले पनि थियो र बज्यू खलबली पनि भन्थे भन्ने पनि छ। तर त्यो त हिजोअस्ति हाम्रो बाजे बज्यूहरू मात्रै हुन्। त्यसरी नाम पहिलाको पछाडि पनि आउँदो रहेछ नि त। जस्तै रामबहादुर नाम पछाडि अर्को पनि रामबहादुर हुँदो रहेछ नि त होइन।
रामबहादुर आउँछ आउँछ नि त्यस्तो।
त्यसो गरेपछि त्यस्तो भएको रहेछ।
पक्का युमासँग उयो दर्शनमा खेल्नुहुने चाहिँ पाउनुहुने चाहिँ 11 पुस्ता माथि।
उनीहरूले हजुर हजुर,
ए
उहाँ यो जुन चाहिँ खलबले चाहिँ विमान चाहिँ ठ्याक्क आति बुसी भयो तिम्रो चाहिँ
उहाँहरूले सबैभन्दा पहिला चाहिँ त्यो तल यो गढतिर के अरे भन्ने छ, तल एकजना घाट कता कता भन्ने नै कुरा गरे।
गर्थेँ ए ठ्याक्कै लुङ रगुवा अहङ सुहाने
त्यतातिर चाहिँ अब हजुर हजुर शिकार गर्दा तरुल खन्न जाँदा उतै भेट भएको भन्ने कुरा थियो।
ए सवाई पुङ बेसी आप्चा पुङ बेसी सुद खेचा बेसी चाहिँ तुमसिबा नासेर सी है
हजुर हजुर, त्यस्तो थियो। हजुर हजुर, त्यसरी अब
बथेमा यो विमान मेन्छ्याल्याङ सिङाङ उन्दाक्सिङ आकिम
उहाँहरूलाई यसो शिकार लुकाइदिने, अब बेला बेलामा त्यो के के उनीहरूको कुकुरहरू लुकाइदिने काम गर्थ्यो भन्ने कुरा हजुर त्यस्तो थियो।
ए कोचुवाङ तिरपुरसिबा
अनि अन्तमा उसले एउटा शर्त भन्दा राख्यो अरे, अब मलाई लान्छौ भने म यसरी दुःख सताउँदिनँ, दुःख दिन्न, अब मलाई लाँदैनौ भने त यही हो मेरो प्रक्रिया भनेर चाहिँ भन्थ्यो अरे।
ए बकुलरी हेरे त्यो के जाने ए
हजुर हजुर, त्यस्तो कुरा थियो।
अनि यो अघिसम्म यो ठिक जस्तो लाग्छ। यो चाहिँ किनभने यो चाहिँ प्रत्यक्ष नै उसले खेलेकै जस्तो लाग्छ।
कुजेक पानी
अब अहिले त्यसको लागि धेरै चासो लिने दाई, बलि दाई हाम्रो दाजु हुनुहुन्छ। हजुर हजुर, उहाँले तपाईँलाई विवरण दिनुहुन्छ।
हजुरको शुभ नाम?
मेरो वीरबहादुर चेम्जोङ हो।
यो ठेगाना कहाँ पर्छ?
यो फालुङ्दो गाउँपालिका।
कति नम्बर वार्ड?
5 नम्बर हो यो।
5 नम्बर फाक्तेप।
चुङजिवा फाक्तेप मेम्बी
जुङजुवा त पारी हो।
ए नाबारी चाहिँ चुङजिवा।
पारी। पहिलाको साबिक 6 नम्बर चाहिँ जुङजुवा।
चुङजिवा।
अहिले त्यहाँनिर सबै 5 भएको छ यो नयाँ संरचनामा।
ए पन्जालो फाक्तेप ल।
यो फाक्तेप।
ए गएको चुङजिवा ल
यो लाम्चो छ।
अनि बङ कन आदाङबे उचुन अलको अखन कन 300 वर्ष पोक्सुरीको हिँड्ने लो।
अब यो मेरो अनुमानमा
त्यो तारेसी हेक्याङ हेक्याङ कुन्नुमा त्यो शेरमानी बोजूहरूले चाहिँ कुट्दै जाँदाखेरि त्यहाँ अल्पेको
जस जस घरमा ल्याए, ल्याइसकेपछि
ल्यायो। त्यहाँदेखिको घटना हो।
उहाँहरू चाहिँ शिकारमा जान्थे।
यो युमा कोकमा भन्छ, यो युमा कोकमा पनि लुकेको हेरौँ है।
युमा कोकमा चाहिँ कहाँनिर पर्छ?
यहीँ भोलि बिहान हामी देखाउँछौँ नि। अनि युमा कोकमा त्यहाँ घाम तापेर बसेको,
खै यो घाम तापेको बसेको खटिया, ए कुर्सी, ढुङ्गाको कुर्सी पनि एउटा छ। बाह्र छिन ठाउँमा स्वापिङ गएको बिहान त्यो खम नारा लिङ्सिङ ako men मेन्छा नारा लिङ्सिङ पे को 12 बजीको मेन्छा मेरका बोम क्या नारा लिङ्सिङ मेबी मेछिया छिजा इचिपाके मेन्छान इन्डिया स्वा न यो चाहिँ ako to me ma हेल जाङ चा सा ल सिम इत चाहिँ जा ako होसु चा होसु मेछिया। आ क्या।
अहिले उहाँहरूको किचन रहेछ बनाएको। यो पुरानो घर यता फुसको छानामा भएको होइन, जयजिते खलबलेको पालाको घर बनेको होइन, यो घुमाउने टाइपमा छ होइन। अब यो अगाडि अलिकति ग्रामीण तरिकाको स्टाइलिस है, एक खालको राम्रो यसमा भ्यू उयसमा निकालेर बनाएको छ, निर्माण गरेको छ। यो जयजिते खलबलेको वंश दाजुभाइकै घर है यो, सबै उहाँहरू मात्र हुनुहुन्छ यो ठाउँमा। यो फाक्तेपको यो युमा माङहिम यसमा कोही किराँत धर्ममा हुनुहुन्छ, सुधारको पक्षमा सुधारवादी धर्महरूमा कोही किराँत धर्ममा हुनुहुन्छ, कोही क्रिस्चियन धर्ममा हुनुहुन्छ, कोही सेवामी धर्ममा हुनुहुँदो रहेछ। छटपष्ट हुनुहुन्छ अहिले आफ्नो मौलिक युमा माङको शरणमा चाहिँ आस्था चाहिँ राख्नुहुन्छ, तर आस्थाको हिसाबमा सुधारवादी धर्म अपनाएर रहनुभएको रहेछ है बेसी यताको दाजुभाइहरू।
बस्नु बस्नु
मेन अलग हुने दरे पे युमान त कथै युङ बोन हामी त्यो गुरुङ युङ। अरे हामी त के दाजु, हामी त दाजुभाइ हो के।
तपाईँ तिनजना मात्रै एकचोटि बस्नुहोस् न। चेम्जोङ चाहिँ खतरा आज झार्छन्, चेम्जोङ खतरै आज झार्छ।
अरे खतरा न।
एकजना आउनुहोस् न, हुन्छ।